लुम्बिनी प्रदेश सभा सदस्य गिरिधारीलाल न्यौपानेले दलित समुदाय हरेक तहबाट सशक्त शिक्षित हुनुपर्नेमा जोड दिनुभयो। शुक्रबार सिद्धार्थ क्याम्पसको सभाहलमा आयोजित 60औं जातीय भेदभाव छुवाछुत विरुद्धको अन्तर्राष्ट्रिय रङ्गभेद दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको समाज पहिले भन्दा परिवर्तनशील हुँदै गएको बताउँदै 2062-63 सालको संविधानपछि हरेक समुदायको लागि परिवर्तनशील हुँदै गएको बताउनुभयो। न्यौपानेले दलित समुदायलाई आफ्नो ठाउँमा सचेत रहन आग्रह गर्नुभयो। उहाँले फरक प्रसङ्गमा बोल्दै अब राजा फर्कन नपर्ने धारणा राख्दै गणतन्त्रको विकल्प गणतन्त्र नै हुने जिकिर गर्नुभयो।
मैले के भन्न चाहन्छु भने अब दरबार एकचोटि फेरि पूर्व राजा अलिअलि सल्लो लागेको जस्तो छ। पूर्व राजालाई फेरि तपाईँको हिजोका दिन सम्झेको जस्तो छ। राजाले हिजोका दिन सम्झे जस्तो छ। मेरो अनुरोध के हो भने राजाले हिजोका दिन सम्झन पर्दैन, धेरै अघि बढिसक्यो, देश धेरै अघि बढिसक्यो। अब राजा फर्कने कुरा हुँदैन। नेपाली जनताले फेरि फर्केर श्रीमान गम्भीर नेपाली गाउँदैनन्। अब।
स्थानीय निकायदेखि हरेक सङ्घ संस्थामा दलितहरूलाई समेटिएको बताउनुभयो। उहाँले बाणगङ्गामा पछि परेका दलित समुदायका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको बताउँदै नगरभित्रका महिला आफ्ना हक अधिकारका निमित्त अग्रसर रहेको बताउनुभयो।
यहाँ कामको आधारमा, विभिन्न कामको आधारमा चाहिँ त्यो एउटा जातिलाई चाहिँ यो काम चाहिँ त्यसरी छुट्याएको हो जस्तो लाग्छ मलाई। र हामी चाहिँ हाम्रो भनाइ पनि के छ भने हामी चाहिँ हरेक हिसाबले जुन हिसाबले चाहिँ दलितहरूले चाहिँ विभिन्न कालखण्डमा विभिन्न बेला बखत चाहिँ विभिन्न योगदान र यहाँहरूको एउटा अपमान सहन पर्यो, त्यसलाई चाहिँ विगतका दिनहरूलाई चाहिँ हेर्ने हो भने अहिलेको तुलनामा चाहिँ हामी धेरै अगाडि छौँ। दलितहरूको जुन अहिले संविधानले व्यवस्था गरेको छ, प्रत्येक मलाई लाग्छ स्थानीय तहमा प्रत्येक वार्डमा एउटा महिला दलित सदस्य भने।
भूमि सुकुम्बासी समस्या समाधान आयोगका जिल्ला अध्यक्ष झबिलाल पोखरेलले दलित समुदायलाई लालपूर्जा दिने अभियानमा रहेको बताउनुभयो। उहाँले भूमिहीन दलित भूमिहीन सुकुम्बासीका समस्या समाधान गर्न वडा नम्बर 7बाट सुरुवात गरेको बताउँदै वडा अध्यक्षहरूसँग समन्वय गरेर अघि बढेको जानकारी दिनुभयो।
थोरै जग्गा बसेको छ, डुमामा बसेको छ, त्यही जग्गा बचाएर हामीले चाहिँ त्यस्तो अरू साथीलाई दिने हो। 10 कट्ठा जग्गा 3 कट्ठा बस्यौँ नि, 3 कट्ठा जग्गा भनेको हामीले त्यस्तै दुःख पाएर बसेका, डुमामा बसेका साथीहरू हामी वितरण गर्ने हो। त्यो जग्गा त्यहीँ रहन्छ, पालिकाको चाहिँ जिम्मा रहन्छ। यो बारेमा यसरी बुझ्न।
संविधान सभा सदस्य शेखप्रसाद थारू, नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य द्रोणराव सुवेदी, नेकपा माओवादी केन्द्र जिल्ला अध्यक्ष विष्णु प्रसाद बलबासे, बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद पौडेल, दलित अधिकार कर्मी दिलबहादुर खाती, टेकबहादुर विक लगायतले बोल्दै बाणगङ्गामा विभेद भएको वा नभएको कुरा बाहिर ल्याउन आवश्यक रहेको बताउनुभयो। आफूले भोगेको समस्याहरू उजागर गर्न आग्रह गर्नुभयो। उहाँहरूले अधिकार मागेर होइन खोसेर ल्याउन पर्नेमा जोड दिँदै देश परिवर्तनका निमित्त लागि पर्न आवश्यक रहेको बताउनुभयो। बाणगङ्गा दलित सेवा समाज कपिलवस्तुको आयोजना आर्थिक सहयोग बाणगङ्गा नगरपालिकाको रहेको कार्यक्रममा अधिवक्ता दिपा सुनारले दलित समुदायका अवस्था, हक अधिकार तथा पहुँचका बारे जानकारी गराउनु भएको थियो। बाणगङ्गा दलित सेवा समाज कपिलवस्तुका अध्यक्ष टीकाराम सुनारको अध्यक्षता, सचिव पीताम्बर विकको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन सञ्चारकर्मी पूर्णचन्द्र परियारले गर्नुभएको थियो। कार्यक्रममा जनप्रतिनिधि, दलित अधिकारकर्मी, बुद्धिजीवी, समाजसेवी, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, पत्रकारहरूको उपस्थिति रहेको थियो।